है। Athletics felt very good, victorious and healthy भनेर भन्छौँ हामी। गुड, भिक्टोरियस एन्ड हेल्दी। यसरी एउटा टर्म्स बनाइएको छ, एउटा सम्झने, एउटा भनौँ निमोनिक टाइपको वर्ड एउटा बनाइएको छ। यसरी याद गर्न पनि सकिन्छ भन्छ, तर म यसरी झन् अप्ठ्यारो लाग्छ मलाई। म यसरी चाहिँ भन्न त्यति उपयुक्त म मान्दिनँ है। Okay, only one of the athletics felt very victorious, good, victorious and healthy भन्ने शब्द जेनरली प्रयोग गरिन्छ यो निमोनिक वर्डको लागि। अब यो भने चाहिँ के हो भने प्रत्येकमा पहिलो वर्डहरू जे छ नि त्योबाट सुरुवात हुन्छ। पहिलो ओबाट अल्फ्याक्ट्री है, ओबाट अल्फ्याक्ट्री भन्ने भयो पहिलो नर्भ्स, अल्फ्याक्ट्री नर्भ्स हैन। त्यसै गरेर फेरि अर्को ओबाट के आयो? अप्टिक आयो, पहिलो वर्ड है अप्टिक। फेरि अर्को ओबाट अकुलोमोटर भन्ने आयो। एकछिन है, ल ओके, ल अकुलोमोटर। यसरी प्रत्येक पहिलो शब्दबाट चाहिँ एउटा एउटा वर्डहरू तान्ने। त्यसपछि दबाट के आयो त? टीबाट ट्रक्युलर भन्छौँ हामी, ट्रक्युलर, TROCHLEAR, ट्रक्युलर। त्यसपछि एबाट, टीबाट टी आयो, अनि एबाट के आयो त भन्ने प्रश्न गरिदिन सक्छ। एबाट हामी एथलेटिक्स, एथलेटिक्स भनेपछि trigeminal of the, A sorry ट्रक्युलर, त्यसपछि एथलेटिक्स एब्डसेन्ट। ओके, यो एबाट एब्डसेन्ट भन्ने आयो है। ओके, त्यसपछि गएर है त फेल्ड, एफबाट यहाँनिर मिलेन कि जस्तो लाग्यो। अल्फेक्ट्री, अप्टिक, अक्युलोमेटर, ट्रक्युलर, चारमा ट्रिजिमिनल हो। यसरी यसमा टु भन्ने छुटेछ कि मैले मिस्टेक गरेको छु नि त यो होइन। टु भनेर चाहिँ यो only one of the two athletics एउटा वर्ड छुटेको छ, त्यो त म किन किन मिलेन भनेर म कन्फ्युज भइरह है। ल ओके, ल द, त्यसपछि गएर ट्रक्युलर, ट्रक्युलर पछि ट्रेजिमिनल होइन, अर्को टीबाट ट्रिजिमिनल, ट्रिजिमिनल, त्यसपछि एबाट एब्डसेन्ट है, त्यसपछि के आयो? एफबाट आयो, एफबाट के आयो? फेसियल आयो, त्यसपछि भीबाट भेगस आयो होइन, त्यसपछि गएर जीबाट ग्लोसोफ्यारिन्जियल आयो है त, त्यसपछि गएर भिक्टोरियस भीबाट है त बास के अरे ग्लोसो भिक्टोरियस एन्ड हेल्दी होइन, भीबाट होइन भिक्टोरियस एन्ड हेल्दी भेगस भयो, त्यसमा ग्लोसोफ्यारिन्जियल नाइन्थ भइहाल्यो है त। ओके, यो भेगस ए गु यसमा के मिल्यो? Only one of the two athletics felt very good, victorious and healthy भन्ने टर्म्स नै हो। Very good, victorious and healthy. यसरी झन् अप्ठ्यारो लाग्छ कि मलाई यो याद गर्न कि होइन। यो तपाईँलाई कस्तो लाग्छ यो निमोनिक वर्डहरू? कतिपय चाहिँ सजिलै लाग्छ, कतिपय चाहिँ साँच्चै गाह्रै छन् कि है त। ल भेगस होइन, भेगस ग्लोसोफ्यारिन्जियल भइहाल्यो होइन। ओके, फेसी, ए सरी कस्तो मैले बिर्सिरहेँ कि यो भेस्टिबुलो कक्लियर पहिला एट्थमा है। ल भेस्टिबुलो कक्लियर नर्भ्स भन्छौँ हामी, कक्लियर्स नर्भ्स है।
आठौँ भेस्टिबुलोकक्लियर नर्भ्स, अनि नाइन्थ ग्लोसोफ्यारेन्जियल, टेन्थमा भेगस र त्यसपछि इलेभेन्थमा ए होइन, एसेसरी है, र टुवेल्भमा हाइपोग्लोसल, एच हाइपोग्लोसल। यो झन् मलाई यो निमोनिक वर्डबाट झन् कन्फ्युजन कन्फ्युजन जस्तो लाग्छ। जस तर हामीले भन्दाखेरि सम्झिनुपर्ने कुरा, अब यो कतिको सजिलो मान्नुहुन्छ, तर मलाई चाहिँ यसरी याद गर्न त्यति सहज लाग्दैन। Olfactory, optic, oculomotor, trochlear, trigeminal, abducens, facial, vestibulocochlear, glossopharyngeal, vagus होइन, एबाट एसेसरी र एचबाट चाहिँ हाइपोग्लोसल भनेर भन्ने गर्छ। अब यहाँनिर यो अगाडि पछाडि भयो जस्तो लाग्छ कि अब यो निमोनिक वर्ड चाहिँ हो, यसलाई भन्ने गरिन्छ, तर यो क्रमशः मिल्दैन कि, यो क्रमशः चाहिँ मिल्दैन। अनि क्रमशः नमिलेपछि यो अलिकता कन्फ्युजन, यो एन्डबाट ए आयो होइन, एन्ड यसरी यसलाई राखेको छ, म आफै पनि जोकिएँ होइन, ए एन्ड एन्ड, यो एन्डबाट पनि छ, एबाट भिक्टोरियस भेगस एसेसरी हो, यसरी यो एन्डबाट पनि राखिएको छ। जस म यसरी याद गर्नुहोस् म भन्दिनँ तपाईँहरूलाई। तपाईँहरूले के कुरामा ध्यान दिनु पर्ला भने म यहाँ तल लिएर जान्छु यसलाई थोरै। ल, अब यसरी सम्झिनुपर्ने कुरा चाहिँ के हो भने 12 जोडा हुन्छन् क्रेनियल नर्भ्सहरू भन्ने कुरा एउटा सम्झिनु पर्यो होइन। ती 12 जोडाको नाम के हो भनेर हामीलाई सोध्नुभन्दा जेनरली हामीलाई के सोध्न सक्छ भने कतिौँ जोडालाई के भनिन्छ भन्ने शब्द चाहिँ इम्पोर्टेन्ट। ल, अब यो यसमा म थोरै इम्पोर्टेन्ट चिजहरू भन्छु है साथीहरू। तपाईँलाई क्वेसन के गर्छ भने फर्स्ट क्रेनियल नर्भ्स भनेर कसलाई चिनिन्छ, सेकेन्ड क्रेनियल नर्भ्स भनेर कसलाई चिनिन्छ है, थर्ड क्रेनियल नर्भ्स भनेर कसलाई चिन्ने, एट्थ क्रेनियल नर्भ्स भनेर कसलाई चिन्ने, नाइन्थ क्रेनियल भनेर कसलाई चिन्ने भनेर प्रश्न गर्छ कि। एउटा प्रश्न थियो। अर्को प्रश्न चाहिँ तपाईँलाई गर्ने के भने अल्फेक्ट्री कुन नर्भ्स हो, के काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण, अप्टिक कुन नर्भ्स हो, के काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण। जस्तो अल्फेक्ट्रीलाई चाहिँ तपाईँलाई क्वेसन गर्यो भने सर्टेस्ट क्रेनियल नर्भ्स, सबैभन्दा छोटो क्रेनियल नर्भ्स। पहिला पहिला अप्टिक भनिन्थ्यो है, अप्टिक भनेर पनि पढाइयो, तर अप्टिक गलत हुन्छ। अल्फेक्ट्री सर्टेस्ट क्रेनियल नर्भ्स हो र यो सेन्सरी टाइपको हुन्छ र यसको काम के हो भनेर सोध्यो भने हाम्रो एन्सर अल्फेक्ट्रीको काम स्मेल हो। दोस्रो नम्बरमा अप्टिक, अप्टिक यो पनि सेन्सरी हो र यसको काम के गर्छ, यो पनि सेन्सरीमा पर्छ र यसको काम के हो, भिजन हो। वा यसलाई हामी अर्को शब्दमा एसआइजिएसटी साइट पनि भन्न सक्छौँ, दृश्य, दृश्यको सम्पादन गर्नु। अकुलो मोटरको काम के हो भन्दाखेरि यो मोटरमा पर्छ, यसको मेन काम भनेको I movement हो, आँखालाई चलाउने आई बल मुभमेन्ट। तपाईँलाई क्वेसन गर्छ आँखाको गेडी चलाउने नर्भ्स कुन हो? है, आँखाको बल, आई बललाई मुभमेन्ट गराउने नर्भ्स कुन हो भनिदिन्छ, अकुलोमोटर। भोलि क्वेसन गर्छ भिजनसँग सम्बन्धित कुन छ, स्मेलसँग सम्बन्धित कुन छ, होइन? तपाईँलाई क्वेसन गरिदिन्छ फर्स्ट क्रेनियल नर्भ्स भनेर कसलाई चिनिन्छ भनेर सोधिदिन्छ। त्यति बेला कसलाई भनिदिने? अल्फेक्ट्री। सर्टेस्ट क्रेनियल नर्भ्स, सबभन्दा छोटो क्रेनियल नर्भ्स कुन हो? अल्फेक्ट्री है। अब यहाँनिर केही प्रश्नहरू चाहिँ म यसमा सबै जे जे इम्पोर्टेन्ट छ म त्यति मात्रै भन्छु है तपाईँहरूलाई। ट्रिजिमिनललाई सम्झिनुपर्छ, लार्जेस्ट क्रेनियल नर्भ्स भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गर्छ। ट्रिजिमिनल यो लार्जेस्ट क्रेनियल नर्भ्स हो, ट्रिजिमिनल सबभन्दा ठुलो क्रेनियल नर्भ्स।
अनि म यो फेसियल नर्भ्समा चाहिँ अलिकति इम्पोर्टेन्ट मान्छु। तपाईँले क्वेसन कतै कतै सुन्नु भएको छ? यो बेल्स प्यारालाइसिस भन्ने एउटा शब्द सुन्नु भएको छ? पाल्सी भन्छौँ हामी, बेल्स पाल्सी। यो वर्ड इम्पोर्टेन्ट छ है। कसै कसैको अनुहार बाङ्गो भएको देख्नुहुन्छ नि तपाईँले, फेसियल नर्भ प्यारालाइसिस। कहिलेकाहीँ अनुहारको नर्भ नै पक्षघात हुन्छ हो। त्यो बेल्स प्यारालाइसिस भन्ने शब्द यो फेसियल नर्भको प्यारालाइसिससँग सम्बन्धित छ। यदि फेसियल नर्भले काम गरेन भने अनुहार बाङ्गो हुन्छ, त्यसलाई भनिन्छ बेल्स पाल्सी। त्यसो भएर बेल्स पाल्सीको बारेमा कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई, कुन नर्भसँग सम्बन्धित छ? फेसियल। अर्को तपाईँलाई भेस्टिबुलो कक्लियरको बारेमा पनि सोध्छ। तपाईँलाई के को लागि सोध्छ? यो हियरिङ, कुनै पनि वस्तुको आवाज सुन्नको लागि, होइन? कतिौँ क्रेनियल नर्भ्स हो भनिदिन्छ, एट्थ क्रेनियल नर्भ्स। कस्तो खालको हो? यो पनि सेन्सरी। भनेपछि कानलाई सुन्ने, कानबाट हामी सुन्ने काम भन्छौँ नि, त्यो सुन्ने सम्पादन गर्ने काम कतिौँ क्रेनियल नर्भ्सले गर्छ? आठौँ। कस्तो क्रेनियल नर्भ्स हो? त्यो सेन्सरी हो। अब यो ग्लोसोफ्यारेन्जियल, मैले हिजो पनि तपाईँलाई अस्ति पनि भनेको थिएँ सायद तपाईँलाई, यो टेस्ट, स्वाद, खानाको स्वादको जानकारी दिने काम कसको हो भन्यो भने ग्लोसोफ्यारेन्जियल। ग्लोसोफ्यारेन्जियल है। तपाईँलाई सोध्छ ग्लोसोफ्यारेन्जियल, यो भेगस। अब भेगसलाई हामी के भनेर चिन्छौँ भन्ने क्वेसन गर्यो भने लङ्गेस्ट क्रेनियल नर्भ्स भनेर कसलाई चिन्ने भनेर क्वेसन गर्छ। Cranial nerves. Longest cranial nerves भनेर कसलाई चिनिन्छ? सरी, एकछिन, यो थोरै मेरो यो क्रसर किन देखिन्न भन्ने कुरामा म अलिकति यो क्रसरको पोइन्ट नै देखिरहेको छैन कि मेरो। ठिक छ, ओके ल। यो क्रसर यो कहाँनिर चाहिँ यो माउसको हुन्छ नि, नदेखेर म यो ल्यापटप आज बनाउन दिएको, उहाँ गएर फेरि चल्छ। ल ठिक छ। लङ्गेस्ट क्रेनियल नर्भ्स भनेर हामी कसलाई चिन्छौँ? तपाईँलाई भेगस। तपाईँलाई अर्को प्रश्न चाहिँ यो भेगस नर्भ्समा चाहिँ के सम्झिनु पर्यो भने भेगस नर्भले बडी फ्लुइड प्रोडक्सनमा ठुलो भूमिका खेल्छ, शरीरमा रसहरूको उत्पादन गराउने काममा ठुलो भूमिका खेल्छ। र अर्को कुरा तपाईँलाई कहिलेकाहीँ सोधिदिन्छ साथीहरू, यो न्युरोजेनिक सक छ नि, त्यो न्युरोजेनिक सक पनि यही नर्भको कारणले गर्दा हुन्छ। न्युरोजेनिक सक, त्यो न्युरोजेनिक सक गराउने पनि भेगस नर्भ स्टिमुलेसन भयो। त्यसो भएर भेगस नर्भलाई अर्को शब्दमा वा यो न्युरोजेनिक सकलाई भ्यासो भ्यागल सिन्ड्रोम भनिन्छ। तपाईँलाई क्वेसन गरिन्छ, भ्यासो भ्यागल सिन्ड्रोम भनेको के हो वा कुन सकसँग सम्बन्धित छ? यो भेगस नर्भको कारणले गर्दाखेरि हुने भएको यसलाई के भनिएको? भ्यासो भ्यागल सिन्ड्रोम। है। त्यसरी भेगस नर्भको बारेमा दुई तिनवटा शब्दहरू चाहिँ महत्त्वपूर्ण छ, यो कुरा सम्झिनु पर्ला। अब यसमा तपाईँलाई धेरै ठाउँमा सोधिएको भनेको साथीहरू 8-10वटा चाहिँ ध्यान दिनु पर्ला। एउटा अल्फेक्ट्री काम के हो, कति हो, अप्टिकको काम के हो, कति हो, बेल्स पाल्सी कान सुन्ने काम कतिले गर्छ, स्वादको जानकारी दिने काम कसले गर्छ, सबभन्दा लङ्गेस्ट क्रेनियल नर्भ्स कुन हो भन्दा यो तिन चारवटा पोइन्टहरू चाहिँ हामीलाई क्रेनियल नर्भ्समा चाहिँ सोध्न सक्छ। अब त्यसपछि हामी स्पाइनल नर्भ्समा जाउँ। स्पाइनल नर्भ्स, यसको बारेमा मैले थोरै हिजो भनिसकेको छु हजुरहरूलाई। स्पाइनल नर्भ्स 31 पेयर्स हुन्छ, 31 जोडा। कहाँबाट निस्किन्छ? They are release from spinal cord. यिनीहरू स्पाइनल कर्डबाट निस्किन्छन्। यिनीहरू 31 जोडा हुन्छन्, स्पाइनल कर्डबाट बाहिर निस्किन्छन्। They all are mixed.
त्यो सबै यिनीहरू सबै मिक्स्ड प्रकृतिका हुन्छन्, भनेको सेन्सरी पनि काम गर्ने, मोटरको पनि काम गर्ने। तर क्रेनियलमा कुनै सेन्सरी छन्, कुनै मोटर छन्, कुनै मिक्स्ड छन्, तर यिनीहरू सबै कस्तो प्रकृतिका? मिक्स्ड प्रकृतिका छन्। यसलाई हामीले 5 भागमा डिभाइड गर्छौँ। It is भनौँ न डिभाइडेड इन्टु 5 पार्ट्स। यसलाई 5 भागमा विभाजन गरिएको छ। एकमा एउटा सर्भाइकल नर्भ्स, दुईमा थोरासिक छातीमा छ जो नर्भ्स, तिनमा लम्बर, चारमा स्याक्रल नर्भ्स, पाँचमा कक्जियल नर्भ्स। यी 5 भागमा चाहिँ विभाजन गरिएको छ यो 31 वटा नर्भ्सलाई। थोरै फरक चाहिँ के थाहा पाउनुपर्छ भने नर्भ्स हड्डीहरू चाहिँ 33 वटा हुन्छ, तर निस्कने रेसाहरू चाहिँ 31 वटा। Cervical 8 pair, thoracic 12 pair, lumbar 5 pair, sacral 5 pairs, coccygeal 1 pairs गरेर टोटल गरेर 33 जोडा चाहिँ सरी 31 जोडा स्पाइनल नर्भ्सहरू हुन्छन् भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। यसमा म धेरै त्यस्तो स्पेसल म केही पनि भन्दैन, दुई तिनवटा कुराहरू चाहिँ थाहा पाउनुपर्छ यसमा। थोरै दुईटा, खास गरी दुईटा पोइन्टमा फोकस गर्छु। एउटा मैले हिजो भनेको थिएँ नि तपाईँहरूलाई, यो सियाटिक नर्भ्स भनेको यसमा एउटा पर्छ कि यो स्याक्रलभित्र एउटा नर्भ्स छ जसलाई हामी सियाटिक नर्भ्स भन्छौँ, जो शरीरको सबैभन्दा लामो सबभन्दा ठुलो नर्भ्स हो, जो थाइमा खुट्टामा छ। थाइमा। स्याक्रल नर्भ्सको 5 जोडा मध्ये एउटा नर्भ्स चाहिँ सियाटिक नर्भ्स हो, जो शरीरको सबभन्दा लामो नर्भ्स भन्छौँ, खुट्टामा पाउँछ, मेरुदण्डबाट निस्केर खुट्टातर्फ जान्छ। एउटा यो थाहा पाउनुपर्छ यसमा। अरू यसमा थाहा पाउनुपर्ने एउटा कुरा चाहिँ के भने एउटा शब्द हामी प्रयोग गर्छौँ, कौडा इक्वेना भन्छौँ हामी। कौडा इक्वेनामा lumbar plus sacral plus coccygeal, यो तीन थरीको नर्भ्सहरू मिलेर 5 प्लस, यहाँ त तीन थरीको भयो, 5 प्लस 5 प्लस 1 इक्वल्स टु 11 पियर्स। यो 11 जोडा नर्भ्सहरू मिलेर एउटा स्ट्रक्चर बन्छ, त्यो स्ट्रक्चरलाई हामी कौडा इक्वेना भन्छौँ। है, जो ठ्याक्कै हेर्दाखेरि घोडाको पुच्छर जस्तो यो स्ट्रक्चर, हर्स टेल भन्छौँ हामी, घोडाको पुच्छर जस्तो एउटा स्ट्रक्चर बन्छ। त्यो स्ट्रक्चरलाई चाहिँ हामी कौडा इक्वेना। भोलि गएर कौडा इक्वेना भनेको चाहिँ के हो त भन्ने क्वेसन कहीँ आयो भने त्यति बेला एन्सर यो सम्झिनुपर्छ। है, कुन कुन नर्भ्सहरू मिलेर बनेको हुन्छ भनिदिन्छ। लम्बर 5 जोडा, स्याक्रल 5 जोडा र कक्जियल 1 जोडा बराबर 11 जोडा मिसिएर एउटा स्ट्रक्चर बन्छ, जुन स्ट्रक्चरलाई हामी कौडा इक्वेना भनेर भन्ने गर्छौँ। ठ्याक्कै हेर्दाखेरि घोडाको पुच्छर जस्तै भएर तलतिर गएको हुन्छन्, त्यो स्ट्रक्चरलाई चाहिँ हामी कौडा इक्वेना भनेर भन्ने गर्छौँ। हैन, त्यो घोडाको पुच्छरसँग तुलना गरिएको भएर त्यसको नाम चाहिँ त्यस्तो राखिएको हो। ठ्याक्कै चित्रमा देखाउँ भनेको चित्रमा प्रष्ट देखिएको छैन। ल म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् त एकचोटि। यो।
चित्रमा देखाइएको छ नि, होइन? ल हेर्नुहोस् त, हर्स टेल्स, कौडा इक्वैना भन्यो, ठ्याक्क माथिको चाहिँ सर यसरी यसरी जान्छन्, तलको चाहिँ 11 जोडा ठ्याक्क यसरी यसरी गयो कि यिनीहरू तलतिर गयो कि एउटा ठ्याक्कै यो घोडाको स्ट्रक्चर जस्तै पुच्छर जस्तै सेपमा जाने भएको भएर यो पार्टलाई चाहिँ हामी कौडा इक्वैना भन्छौँ। त्यसरी हर्स टेल्स, कौडा इक्वैना के हो त भन्यो भने यो लास्टको 11 जोडा स्पाइनल नर्भ्सहरू मिसिएर बनेको स्ट्रक्चर हो भनेर भन्न सक्नु पर्यो, होइन? हो, यो स्ट्रक्चर कहिलेकाहीँ सोधिदिन सक्छ कि जस्तो लाग्छ मलाई है। कौडा इक्वैना भनेर भन्छौँ। अब यदि यहाँ कुनै चोट लाग्यो, कुनै शब्द, कुनै भनौँ न मेरुदण्डहरूमा कुनै चोट लाग्यो भने यहाँदेखि तलको सबै पार्टहरू प्यारालाइज्ड हुन्छ, चल्दैन। त्यही भएर ढाड भाँचिएको मान्छेको तल्लो भाग सबै चल्दैन नि, होइन? प्यारालाइज्ड हुन्छ नि। हो, किनभने यिनीहरू रिभाइभ हुँदैन कि एकचोटि नर्भस सिस्टम ड्यामेज भयो, न्युरोन टिस्यु मऱ्यो भने त्यो सन्चो हुँदैन, रि बन्दैन। त्यसो भएर अहिलेसम्म हामीले मस्तिष्कलाई चाहिँ ट्रान्सप्लान्ट गर्न सकेका छैनौँ भन्ने कारण पनि यही हो है। ल, यसमा यो सम्झिनु होला। अर्को महत्त्वपूर्ण कुरा यो सियाटिक नर्भ्सको बारेमा पनि थोरै, यो लङ्गेस्ट लार्जेस्ट नर्भ्स भनेर सोधिन सक्छ, त्यसको एन्सर पनि थाहा पाउनु पर्ला। अब अर्को टपिक चाहिँ छ अटोनोमिक नर्भस सिस्टम, त्यसलाई हामी एएनएस भन्छौँ, अटोनोमिक नर्भस सिस्टम, स्वचालित स्नायु प्रणाली। हाम्रो शरीरमा अटोनोमिक अर्गनहरू छन् जो आफै चल्छन्, हाम्रो नियन्त्रणमा छैनन्, हाम्रो नियन्त्रणमा छैनन्। मुटु हाम्रो नियन्त्रणमा छैन, फोक्सो हाम्रो नियन्त्रणमा छैन, पेटका अङ्गहरू हाम्रो नियन्त्रणमा छैन। हाम्रो नियन्त्रणमा के छ? जिब्रो छ, हातखुट्टा छन्, होइन? शरीरको बाहिर मसलहरू होला, छालाहरू होला, त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। तर हामीले नियन्त्रण गर्न नसक्ने अङ्गहरू छन् नि, हो ती अङ्गहरूलाई नियन्त्रण गर्ने सिस्टम अटोनोमिक नर्भस सिस्टम हो। सबभन्दा पहिला it has two branch, यसमा दुईवटा ब्रान्चहरू छन्, यसका दुईटा ब्रान्चहरू छन्। एकमा हामीले के भन्छौँ? सिम्प्याथेटिक नर्भस सिस्टम, अर्को पारासिम्प्याथेटिक नर्भस सिस्टम। यसरी सिम्प्याथेटिक र पारासिम्प्याथेटिक गरेर अटोनोमिक नर्भस सिस्टमलाई दुई भागमा बाँडिएको छ। यसका दुईटा अङ्गहरू छन्, एउटा सिम्प्याथेटिक, एउटा पारासिम्प्याथेटिक। है, सिम्प्याथेटिक र पारासिम्प्याथेटिक गरेर दुईटा भागमा बाँडिएको छ। यिनीहरूको काम ठ्याक्कै अपोजिट छ। सिम्प्याथेटिकले जे गर्छ पारासिम्प्याथेटिकले त्यसको ठिक उल्टो गरिदिन्छ। त्यसो भए एउटाले बिगार्न खोजे अर्कोले कन्ट्रोल गर्छ, अर्कोले बिगार्न खोजे अर्कोले कन्ट्रोल गर्छ र हाम्रो बडी, इन्टरनल बडी सिस्टम चाहिँ ब्यालेन्समा छ। अब मेन कुरा यो दुईटाको बिचमा के फरक भन्ने कुरा नै हाम्रो लागि महत्त्वपूर्ण हो। डिफरेन्स ल बिट्विन, हैन, सिम्प्याथेटिक एन्ड पारासिम्प्याथेटिक है त, के फरक त भन्ने कुरा यसको दुईटाको बिचमा हामी हेरौँ। एउटा म टेबल नै बनाउँछु, त्यो टेबलको बारेमा चाहिँ हामीले बढीमा हामीलाई 6-7वटा चाहिएला, 10, एउटा, दुईटा, तिनवटा, चारवटा भए पुग्छ मलाई लाग्छ ल, 4। ल यसमा के फरक हेरौँ है। पहिलो कुरो सिरियल नम्बर, त्यसपछि गएर यसमा राखौँ एक्टिभिटिजहरू वा अर्गन्स भनौँ न, अङ्गको काम। यसमा सिम्प्याथेटिक, यसमा चाहिँ पारासिम्प्याथेटिक। ल भनेपछि हामीले यसमा के के फरक छ है। ल ल यसमा के फरक छ भन्ने कुरा महत्त्वपूर्ण। ल एक नम्बरमा हेरौँ है। सबभन्दा प्रश्न हार्ट बिट हो।
हार्ट बिटमा के हुन्छ यिनीहरूको क्वेसन गर्छ। सिम्प्याथेटिकले के गर्छ, पारासिम्प्याथेटिकले के गर्छ भन्ने क्वेसन गर्छ। मुटुको धड्कन सिम्प्याथेटिक स्टिमुलेसन भयो भने के हुन्छ, पारासिम्प्याथेटिकमा के हुन्छ? पहिलो कुरो सिम्प्याथेटिक भन्ने बित्तिकै तपाईँले के सम्झिनुहोस्, फियर, डर, तनाव, स्ट्रेस, यो दुईटा कुरा सिम्प्याथेटिक हो भने पारासिम्प्याथेटिक भनेको यो भनेको स्लिप, रिल्याक्स हो वा स्लिप स्टेज। सुत्दाखेरि के हुन्छ, तनावमा के हुन्छ भन्ने कुरा सम्झ्यौँ। सिम्प्याथेटिक भन्ने बित्तिकै हामी तनाव सम्झिन्छौँ। अब भन्नुहोस् तनावमा हार्टबिट के हुन्छ भन्ने क्वेसन गर्यो भने इन्क्रिज हुन्छ, तर तपाईँ सुत्नुभयो, रिल्याक्स हुनुभयो भने के हुन्छ, डिक्रिज हुन्छ। यसरी पनि सम्झिने, यो याद गर्न सजिलो हुन्छ भनेर मैले भनेको है। यो 2 नम्बरमा अब तपाईँलाई सोध्छ आँखाको नानी के हुन्छ भनेर सोध्छ, I pupil. सुतेको बेलामा I pupil के हुन्छ, उठेको बेलामा के हुन्छ भनिदिन्छ। सुतेको बेलामा आँखाको प्युपिल सानो हुन्छ भने उठेको बेलामा आँखाको प्युपिल ठुलो हुन्छ। सो डाइलेटेसन ठुलो हुन्छ, कन्स्ट्रिक्सन हुन्छ, कन्स्ट्रिक्सन, डाइलेटेसन एन्ड कन्स्ट्रिक्सन। अनि अर्को प्रश्न तपाईँलाई गरिदिन सक्ने सम्भावना है साथीहरू, ब्लड प्रेसर के हुन्छ? यो त अफकोर्स तनावमा के हुन्छ, इन्क्रिज हुन्छ, स्लिप अवस्थामा के हुन्छ, डिक्रिज होला। 4 नम्बरमा अब कहिलेकाहीँ सोधिन्छ, अब शरीरमा विभिन्न रसहरू हुन्छ नि, बडी फ्लुइड्सहरू, यसमा सबै आयो है, युरिन पनि आयो हैन, यसमा ग्यास्ट्रिक जुसहरू पनि आयो, सलाइभा आयो, ल सबै कुराहरू के हुन्छ होला त बडी फ्लुइडको रसहरूमा भनियो भने, ल आत्तियो भने बडी फ्लुइड्सहरू सुक्छ कि बढ्छ भन्ने सोध्छ तपाईँलाई। तपाईँ आत्तिनुभयो भने मुखमा र्यालको मात्रा सुक्छ कि बढ्छ? आत्तियो भने सुक्छ, तर सुत्नुभयो भने र्याल चुइन्छ नि गालाबाट, साइडबाट हो। सो यसमा डिक्रिज हुन्छ, आत्तिएकोलाई जहिले पनि घट्छ, प्यारासिम्प्याथेटिकमा चाहिँ जहिले पनि इन्क्रिज हुन्छ बडी फ्लुइड्सहरू। त्यो भएर सुतेको बेला पिसाब बढी लाग्छ नि हैन, पिसाब बढी उत्पादन हुन्छ, उठेको बेलामा कम उत्पादन हुन्छ है। यो पनि सोधिदिन सक्छ तपाईँहरूलाई। अर्को प्रश्न चाहिँ तपाईँहरूलाई यो ब्रोङ्कस भन्छौँ हामी, श्वासनली के हुन्छ त? उठेको बेलामा के हुन्छ, सुतेको बेलामा के हुन्छ? मान्छे सुतेको बेलामा श्वासनली बुझेर एक्कासी सास फेर्न गाह्रो हुन्छ नि, हो ब्रोङ्कस सुत्दाखेरि कन्स्ट्रिक्सन हुन्छ अनि उठेको बेलामा चाहिँ डाइलेटेसन हुन्छ। डाइलेटेसन हुन्छ। 6 नम्बरमा अब एउटामा सोध्यो भने अलिकति कहिलेकाहीँ मलाई लाग्छ इन्टेस्टाइनल मुभमेन्टहरूको बारेमा सोधिदिन सक्छ। इन्टेस्टाइनल मुभमेन्ट, आन्द्राको चाल के हुन्छ भनेर सोध्छ। इन्टेस्टाइनल मुभमेन्ट, आन्द्राको चाल के हुन्छ त भन्यो भने सुतेको बेलामा इन्टेस्टाइनल मुभमेन्टहरू बढ्छ, उठेको बेलामा इन्टेस्टाइनल मुभमेन्टहरू चाहिँ घट्छ, डिक्रिज। अनि यसमा के हुन्छ, इन्क्रिज हुन्छ। ल यसरी हेर्दाखेरि तपाईँलाई सोधिने मुख्यतया यही हो, अरू यसमा धेरै कुराहरू सोधिन्छ जस्तो मलाई लाग्दैन। ल हेर्नुहोस् है, कसले के गराउँछ भन्ने कुरा इम्पोर्टेन्ट हो हैन। यसमा 3-4वटा मुटुको धड्कन एकदमै महत्त्वपूर्ण, मुटुको धड्कन कसले बढाउँछ, आँखाको प्युपिलमा के हुन्छ, ब्लड प्रेसर के हुन्छ, बडी फ्लुइड्स के हुन्छ, ब्रोङ्कस के हुन्छ, इन्टेस्टाइनल मुभमेन्टहरू के हुन्छ। यसमध्ये सबभन्दा धेरै सोधिने प्रश्न चाहिँ यो है, मुटुको धड्कन भन्छ, सिम्प्याथेटिकमा के हुन्छ, पारासिम्प्याथेटिकमा के हुन्छ। है। ल यो कुरालाई यहीँ राख्दै ल अब हामी जान्छौँ अर्को टपिक इन्डोक्राइन सिस्टम। ल अर्को टपिक इन्डोक्राइन सिस्टम है। ल इन्डोक्राइन सिस्टम, ल हर्मोनहरूको सिस्टम हैन।
ल, इन्डोक्राइन सिस्टमलाई हामी पहिलो शब्दमा के सम्झिन्छौँ भने खास गरी शरीरमा डक्टलेस ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गर्छ। त्यति बेला Ductless gland is a endocrine gland, duct नभएको ग्ल्यान्ड हैन। यिनीहरूले they produced hormone, यिनीहरूले हर्मोन उत्पादन गर्छन् है। अनि तपाईँलाई क्वेसन गरिदिन्छ, हर्मोन्स are made by एउटा कोलेस्ट्रोलले बनेको हुन्छ र अर्को चाहिँ प्रोटिनले बनेको हुन्छ। हर्मोनहरू चाहिँ केले बन्छ भन्यो भने एउटा फ्याट कोलेस्ट्रोलले, एउटा प्रोटिनले बनेको हुन्छ। अनि हर्मोनहरू चाहिँ खास गरी यसलाई स्पेसली केमिकल मेसेन्जरको रूपमा लिइन्छ, केमिकल मेसेन्जर्स। यसलाई हामी क्याटालिस्ट पनि भन्छौँ, क्याटालिस्ट पनि भनिन्छ। धेरै कुराहरू छ, तर त्यस खास गरी केमिकल मेसेन्जरको रूपमा चाहिँ लिने गरिन्छ यसलाई। अब खास गरी तपाईँहरूलाई ह्युमन बडीमा कति किसिमको ग्ल्यान्ड्सहरू हुन्छ भन्यो भने खास गरी हामी दुई किसिमको ग्ल्यान्ड्स भन्छौँ, दुई प्रकारको ग्ल्यान्ड्सहरू हुन्छन्। ग्ल्यान्ड्स एक नम्बरमा हामीले इन्डोक्राइन ग्ल्यान्ड्स भन्छौँ भने दुई नम्बरमा एक्जोक्राइन ग्ल्यान्ड्स भन्छौँ। यसरी दुई प्रकारका ग्ल्यान्ड्सहरू छन्, एउटा एक्जोक्राइन, एउटा इन्डोक्राइन। है, एक्जोक्राइन भन्ने बित्तिकै जसको डक्ट छ, ह्याभिङ डक्ट भन्छौँ हामी, डक्ट, तर इन्डोक्राइनमा चाहिँ डक्टलेस भनिन्छ। डक्टलेस ग्ल्यान्ड्स, एउटा डक्ट नभएको ग्रन्थि, एउटा डक्ट भएको ग्रन्थि। एक्जोक्राइनहरूले निकाल्ने रसलाई चाहिँ हामी इन्जाइम भन्छौँ। They produce enzyme, यसले खास गरी इन्जाइमहरूको उत्पादन गर्छ हैन। अब एक्जोक्राइनहरू are three types, यो तीन प्रकारको छ। फेरि एक्जोक्राइनहरू छुट्टै तीन प्रकारका छन्। भोलि गएर तपाईँलाई सोध्छ एक्जोक्राइनका तीन प्रकारहरू के के हुन् त भनेर क्वेसन गर्छ। एउटा मेरोक्राइन, अर्को अपोक्राइन भन्छौँ हामी, र अर्को होलोक्राइन। अपोक्राइन, मेरोक्राइन र होलोक्राइन, यो टाइप्स तपाईँलाई कहिलेकाहीँ सोध्यो, एक्जोक्राइनका पनि टाइप्सहरू हुँदो रहेछन्, ती टाइप्सहरू के के हुन् त भनेर क्वेसन गर्यो भने मेरोक्राइन, अपोक्राइन र होलोक्राइन। यो स्ट्रक्चरको आधारमा भनिएको नाम हो, यसको डिटेल हामीलाई चाहिँदैन। अब हामीलाई सोधिन सक्छ हैन। तपाईँलाई कहिले काहीँ सोध्यो टाइप्स अफ इन्डोक्राइन ग्ल्यान्ड्स भनिन्छ। अब इन्डोक्राइन ग्ल्यान्ड्सका टाइप्सहरूमा के के पर्छन् त भनेर सोध्यो भने हामीले क्रमशः भन्नुपर्ने हुन्छ के के नाम छ त इन्डोक्राइन ग्ल्यान्ड्समा। सबभन्दा पहिला मस्तिष्कमा पाइने हामी ग्ल्यान्ड्सबाट सुरुवात गर्छौँ। एक नम्बरमा हाइपोथ्यालामस। हाइपोथ्यालामसलाई मान्ने कि नमान्ने? मान्ने। हाइपोथ्यालामस पनि इन्डोक्राइन ग्ल्यान्डमा पर्छ, तर हुन त नर्भस सिस्टमको पार्ट हो, तर पनि हामी राख्न त राख्छौँ, नर्भस सिस्टमकै भाग हो, मुख्यतया त कुनको नर्भस सिस्टमकै भन्ने। यो हाइपोथ्यालामसले दुईटा हर्मोनको उत्पादन गर्छ, एउटा इनहिबिटिङ भन्छौँ हामी र अर्को चाहिँ रिलिजिङ भन्छौँ हामी। इनहिबिटिङ हर्मोन, रिलिजिङ हर्मोन, जसले कसलाई कन्ट्रोल गर्छ भनेर सोध्यो भने कन्ट्रोल कसलाई? पिट्युटरी ग्ल्यान्डलाई। हो, यो पिट्युटरी ग्ल्यान्डलाई नियन्त्रण गर्ने हाइपोथ्यालामस। तेस्रो हाइपोथ्यालामस मास्टरको पनि मास्टर ग्ल्यान्ड, हेड मास्टर हो। पिट्युटरीलाई चाहिँ हामी मास्टर भन्छौँ, तर त्यसको पनि कन्ट्रोल गर्ने चाहिँ कसले हो? हाइपोथालामस। अब बल्ल हामी पिट्युटरी ग्ल्यान्ड्समा पिट्युटरी ग्ल्यान्ड्स, त्यसपछि गएर पाइनियल ग्ल्यान्ड्स है त, पाइनियल ग्ल्यान्ड्स, त्यसपछि गएर घाँटीमा आउँ थाइरोइड ग्ल्यान्ड्स है, त्यसपछि गएर पारा थाइरोइड ग्ल्यान्ड, पाराथाइरोइड ग्ल्यान्ड, त्यसपछि घाँटीपछि कहाँ आउने? छातीमा आउने होइन। छातीमा के छ? सरी, थाइरोइड र पाराथाइरोइड भइहाल्यो। छातीमा थाइमस है, सरी, थाइमस ग्ल्यान्ड, यो छातीमा पाउने ग्ल्यान्ड, त्यसको पनि व्याख्या गरौँ। त्यसपछि गएर पेटमा जाउँ हामी, एड्रिनल ग्ल्यान्ड्स। त्यसपछि के छ पेटमा? प्याङ्क्रियाजको 2%लाई हामी के भन्छौँ रे? इजलेट अफ ल्याङ्गरह्यान्स भनेको थिएँ मैले, इजलेट्स अफ ल्याङ्गरह्यान्स है, इजलेट अफ ल्याङ्गरह्यान्स, प्याङ्क्रियाज। त्यसपछि गएर हामीले ओभरिजलाई पनि हामी यसमा राख्छौँ, टेस्टिसलाई पनि हामी यसमा राख्छौँ। यसरी टोटल ल यसरी हामीलाई कहिलेकाहीँ सोध्यो भने इन्डोक्राइन ग्ल्यान्ड्सका टाइप्सहरू यी छन् है। हुन त इन्डोक्राइन हामी अर्को सिस्टममा पनि पढ्छौँ, जस्तो हाइपोथालामसलाई त हामी ब्रेनको पार्ट पनि भनेर व्याख्या गर्छौँ होइन। त्यसै गरेर थाइमसलाई हामी लिम्फेटिक सिस्टममा पनि पढ्छौँ, ओभरिजलाई हामी रिप्रोडक्टिभ सिस्टममा पनि पढ्छौँ, टेस्टिसलाई पनि पढ्छौँ, प्याङ्क्रियाजलाई पनि पढ्छौँ। प्याङ्क्रियाजमा 2% मात्रै इन्डोक्राइन हो, जसलाई हामी इजलेट अफ ल्याङ्गरह्यान्स भन्छौँ। है त। त्यसो भएर भोलि गएर तपाईँलाई सोध्यो होइन, इन्डोक्राइनमा के के पर्छ, एक्जोक्राइनमा के के पर्छ भन्ने क्वेसन गर्यो भने यो शब्दहरू चाहिँ ध्यान दिनुपर्छ। ल, हाइपोथालामस, हाइपोथालामस त्यस्तो पार्ट हो जसलाई हामी के पनि भन्छौँ अरे, बायोलोजिकल क्लक भन्छौँ हामी, क्लक अफ the body होइन, शरीरको घडी भनौँ न है। भोलि गएर शरीरको
सरको एकैछिन है, म उता कल गर्छु। सर जोडिनुहुन्छ, एकछिन वेट गर्नु ल, बत्ती गएको छ।
इन्टरनेट थोरै डिस्टर्ब भयो है, इन्टरनेट नै मेरो अफ भयो यस्तो भयो एकछिनलाई।
ल, ओके। त्यसो biological clock of the body भनेर हाइपोथालामसलाई हामी चिन्छौँ। ल, हाइपोथालामसलाई हामी biological clock of the body भनेर भन्ने गर्छौँ है। यो शब्द सम्झिनु पर्ला। ल, ओके। ल, अर्को चाहिँ कहिलेकाहीँ सोधिन्छ तपाईँहरूलाई, पिट्युटरी ग्ल्यान्ड्सलाई मास्टर ग्ल्यान्ड पनि भनिन्छ, पाइनियल ग्ल्यान्डलाई थर्ड I of brain पनि हामी भन्छौँ होइन। थाइरोइड ग्ल्यान्ड अब सबभन्दा ठुलो इन्डोक्राइन ग्ल्यान्ड मध्ये यो हो। थाइरोइड जो घाँटीमा हुन्छ होइन, त्यसपछि पाराथाइरोइड चारवटा हुन्छ, थाइरोइडको पछाडि पाराथाइरोइड हुन्छ। यसको सबैको बारेमा हामी थोरै थोरै चाहिँ पढ्छौँ है। ल, ओके। ल, सबभन्दा सुरुवातमा म एकदमै छोटो यो पाइनियल ग्ल्यान्ड्समा जान्छु हामी। पाइनियल ग्ल्यान्ड्स, ल, ओके। ल, यसमा के कुराहरू महत्त्वपूर्ण छ?
सर
पहिलो, हजुर।
यहाँ अलि नेपालीमा भनिदिनु भन्नुभयो कि के हो? एकछिन एसएमएस हेरिदिनु देखि सरले। एसएमएस आएको रहेछ यता। तपाईँहरूले केही छ समस्या त्यहाँ कमेन्ट गर्नुहोस् त।
अनि मैले
सर, नेपालीमा लेखिदिनु न प्लिज, केही बुझेन सर। नेपालीमा भन्नुभयो, के छ केही? मैले एकछिन तपाईँलाई अनम्युट पनि गर्छु ल। केही समस्या मान्नु भएको छ?
सर, नेपालीमा भनिदिने गर्नु न, यहाँ त खतम भयो कि नोट पनि बनाउनु झ्याउ भयो। नेपाली लेखिदिएपछि राम्रो हुन्थ्यो।
नेपालीमा गरिदिनु पर्यो।
हजुर सर।
सर, अलि स्लो गर्नु न, अलि फास्ट पनि भयो, सार्न नि अप्ठ्यारो भयो।
फास्ट पनि भयो अनि स्लो पनि गरिदिनु, अनि नेपाली पनि लेखिदिनु क्या सर साइडमा। हामीले त पछि लेख्दा पनि नेपालीमा नै लेख्नुपर्छ क्या, इङ्ग्लिसमा त हाम्रो भ्याइँदैन। अब हामी त गभर्मेन्टको स्टुडेन्ट हो, किताबहरू पनि हामीले नेपाली नै किनेका छौँ, बुझ्नै गाह्रो भयो कि सर यो त इङ्ग्लिसमा।
ए ल,
ट्राई गरिदिनु सकिन्छ भने।
स्लो गरिदिनु पर्यो।
हजुर, स्लो पनि गरिदिनु पऱ्यो, पोस्टमा नेपाली पनि लेखिदिनु पऱ्यो कि यो भने यो हो भनेर बुझिने हिसाबले।
हजुर सर।
सर त्यो अहिले सम्भव छैन सर।
अलि सार्दा सार्दै अलि अलि सार्नै पाइन्न सर। नोट भयो।
सर, उहाँहरूलाई उहाँहरूको ग्रुपमा पिडिएफ नोट जान्छ कि जाँदैन?
हजुर।
पिडिएफ नोट त जान्छ नि होइन?
जान्छ सर।
अब यो गाह्रो हुन्छ कि
सर, क्लास लिँदा हेर्नु।
हजुर सर।
मलाई मलाई के गाह्रो हुन्छ?
सर, क्लास अलिअलि लेखौँ भने पछि त हेर्नु त
डेलीको आउँदैन सर, डेलीको आउँदैन नोट।
नोट आउँछ।
अब यस्तो हुन्छ, के हुने भयो भने गाह्रो कुरा जस्तो यतिको।
न धेरै फास्ट भएन सर, अलिकति मात्र, अलिकति अलिकति स्लो गर्नु।
हजुर। ल, ठिक छ, म मेरो कुरा राख्छु।
ल ल थोरै हुन्छ।
यस्तो गरौँ, अब यो नेपाली र इङ्ग्लिसमा गराउँदाखेरि मलाई एकदम टाइम किल गर्छ एउटा होइन, कि चाहिँ धेरै जस्तो नेपालीमै जानु पर्यो, त्यो गर्दा फेरि अब इङ्ग्लिस मिडियममा।
सबै नेपालीमा अलिअलि केही कुरा नेपालीमा उ गरे नि भयो त।
हुन्छ हुन्छ, ओके ओके, ठिक छ। सरले थोरै स्लो गरिदिनुहुन्छ, तपाईँले टिप्नुहुन्छ होला। हुन्छ सर, स्लो गरिदिनु न, ठिकै छ। ठिक छ, थोरै स्लो गरिदिनु भयो भने हुन्छ। सर, हजुरको आवाज अलि आएन सर।
ल, ओके, हुन्छ। ल, अब यस्तो छ, म प्रयास त गर्छु तर अलिक स्लो हुने भयो कि हामीले, किनभने अब एनाटोमीमै धेरै समय लगाउन थाले। दुईवटा मात्रै क्वेसन छ नि त्यसबाट, यहाँ मल्टिपल चोइस क्वेसनलाई फोकस गरेको हो हामीले अहिले पहिलो पेपर। अनि सेकेन्ड पेपरमा हामी पहिलो पेपर पास गरेपछि मात्रै जान सकिन्छ, त्यति बेला चाहिँ हामी अलिक थ्योरिटिकल हिसाबमा जान्छौँ। अहिले चाहिँ कहाँबाट एमसिक्यू सोध्छ, मल्टिपल चोइस क्वेसन कहाँबाट सोध्छ त भन्ने कुरालाई प्रायोरिटी दिएको हो। अब यसमा चाहिँ स्लो गर्न सकिन्छ, तर म आज त धेरै स्लो पढाए जस्तो लाग्छ खै यो है। ल, ठिक छ, ल ट्राई गरौँ के हुन्छ। ओके, ल ठिक छ। पाइनियल ग्ल्यान्डलाई चाहिँ हामी के भन्छौँ भने अब थर्ड I of brain भनेर चिन्ने गर्छ। अब यसलाई आँखा, ब्रेनको तेस्रो आँखा भनेर कसलाई चिनिन्छ भनेर प्रश्न त्यति गर्दैन कि यो थर्ड I of brain भनेरै फोकस गर्छ। थर्ड I of brain भनेर हामी कसलाई चिन्छौँ? पाइनियल ग्ल्यान्ड्सलाई। शरीरको सबैभन्दा सानो ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न गऱ्यो भने पनि यही हो है त, सबभन्दा सानो ग्ल्यान्ड्स।
है। सबभन्दा सानो अर्गन्स भन्यो भने पनि यसको एन्सर यही हो। शरीरको सबैभन्दा सानो अङ्ग भन्यो भने पनि पाइनियल ग्ल्यान्ड्स हैन। अनि सबैभन्दा सानो ग्ल्यान्ड्स भन्यो भने पनि पाइनियल ग्ल्यान्ड। लार्जेस्ट भन्यो भने कसलाई चिन्ने फेरि? Liver, largest gland of the body. Largest endocrine gland भन्यो भने फेरि थाइरोइड ग्ल्यान्डलाई हामी चिन्छौँ। Largest organ of the body भन्ने फेरि कसलाई चिनिन्छ? स्किनलाई। त्यसो भएर यो दुईटा शब्दमा चाहिँ तपाईँहरूलाई सोध्न सक्छ एउटा। यसको वेट जम्मा 100 मिलिग्राम मात्रै हुने गर्छ। सो यसको वेट कति भन्यो भने यो जम्मा 100 मिलिग्राम। एउटा 500 मिलिग्रामको ट्याब्लेट कत्रो हुन्छ प्यारासिटामलको ट्याब्लेट, त्यसको पनि 5 भागको 1 भाग मात्रै छ कि यो अङ्ग है। यसलाई तेस्रो आँखा किन भनियो भन्ने प्रश्न पनि गर्छ, किनभने यसले हाम्रो एउटा साइकल कहिलेकाहीँ राति अचानक जब हाम्रो आँखा खुल्छ नि, हामी बिउजिन्छौँ, त्यो बिउजाउने काम चाहिँ यो पाइनियल ग्ल्यान्डबाट हुन्छ कि। त्यसो भएर यो नाइटमा, खास गरी यो रातिमा एक्टिभेट हुन्छ, एक्टिभेट एट नाइट हैन। अरू सबै दिनमा एक्टिभेट हुन्छन्, तर हामी राति सुत्छौँ। तर हामी राति सुतेको बेलामा रातिमा बढी सक्रिय हुने भएको भएर यसलाई तेस्रो आँखा भनेर भनिएको है। यसको वेट कति हुन्छ? 100 मिलिग्राम चाहिँ हुने गर्छ। यसले तपाईँलाई कहिलेकाहीँ प्रश्न गरिदिन सक्छ, पाइनियल ग्ल्यान्ड खास के को लागि महत्त्वपूर्ण हो त भन्ने प्रश्न पनि गरिदिन सक्छ। पाइनियल ग्ल्यान्डले यो स्लिप अवेक साइकल भन्छौँ हामी हैन। पाइनियल ग्ल्यान्डले स्लिप अवेक साइकल, त्यो भनेको हामी सुत्छौँ, उठ्छौँ है, एउटा निश्चित समय हुन्छ हो, त्यो समय मेन्टेन गर्ने काम कसबाट हुन्छ त भनेर सोध्छ तपाईँहरूलाई। त्यो चाहिँ पाइनियल ग्ल्यान्डबाट हुन्छ। साथसाथै हुन त यो थालामसले पनि यसमा भूमिका त खेल्छ, तर खास गरी पाइनियल ग्ल्यान्डको भूमिका पनि यसमा हुन्छ। अब यसमा हामी एउटा खास गरी तपाईँलाई एउटा शब्द कहिलेकाहीँ प्रश्न गर्छ, यो स्लिप हर्मोन भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गर्छ। स्लिप हर्मोन, त्यो स्लिप हर्मोन भनेको चाहिँ मेलाटोनिन हो। यो मेलाटोनिनले चाहिँ मान्छेलाई सुताउने, उठाउने, एउटा निश्चित समयसम्म सुताउने अनि उठाउने, त्यो रिदम मेलाटोनिनको कारणले गर्दाखेरि हुन्छ र जसको उत्पादन कसले गर्छ भनेर सोध्यो भने त्यो चाहिँ पाइनियल ग्ल्यान्ड। यसमा मुख्यतया तपाईँले सोध्यो भने यो स्लिप अवेक साइकल भनेर शब्द सोधिन सक्छ। यो के द्वारा नियन्त्रित हुन्छ वा के द्वारा सञ्चालित हुन्छ भनेर क्वेसन गर्यो भने त्यसको एन्सर पाइनियल ग्ल्यान्ड्सहरूबाट हो। त्यसो भएर हामीले यसलाई तेस्रो आँखा, थर्ड I of brain भन्नुको कारण चाहिँ यो कारणले हो भनेर भन्नुपर्छ यसमा है। यसमा म अरू कुराहरू भन्न त्यति आवश्यक छैन। यसमा मुख्य जान्नुपर्ने कुरा चाहिँ पाइनियल ग्ल्यान्डमा स्मलेस्ट ग्ल्यान्ड पनि हो, स्मलेस्ट अर्गन पनि हो, थर्ड I of brain भनेर पनि हामी चिन्छौँ। यसको वेट करिब 100 मिलिग्रामको हाराहारीमा हुन्छ र यसले एक प्रकारको हर्मोन उत्पादन गर्छ, जुन हर्मोनलाई मेलाटोनिन भन्छौँ हामी है त। भनौँ न यसलाई प्रोड्युस्ड भनौँ होइन, स्लिप हर्मोन। पाइनियल ग्ल्यान्डबाट कुन हर्मोन निस्किन्छ? स्लिप हर्मोन भनेर हामी भन्ने गर्छौँ है। ओके, ल अब त्यसपछि हामी जाउँ अर्को पिट्युटरी ग्ल्यान्ड्स। अर्को छ पिट्युटरी ग्ल्यान्ड्स। ल ठिक छ।
पिट्युटरी ग्ल्यान्ड्सको बारेमा हामीलाई सोध्न सक्ने मल्टिपल चोइस क्वेसनमा पहिलो क्वेसन नै मास्टर ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ अफ the body, शरीरको मास्टर ग्रन्थि हो। यसलाई पनि नियन्त्रण गर्ने हाइपोथालामस, अघि नै मैले भनिसकेँ, हाइपोथालामसले पिट्युटरी ग्ल्यान्डलाई नियन्त्रण गर्छ, तर अरू सबै इन्डोक्राइन ग्ल्यान्ड्सहरूलाई चाहिँ पिट्युटरीले नियन्त्रण गर्ने भएको भएर यसलाई मास्टर ग्ल्यान्ड भनेर भनिएको। यो मस्तिष्कमा पाउँछ, ब्रेनमा पाउँछ। ब्रेनको कुन पार्टमा पाउँछ भनेर तपाईँले सोधिन्छ। एउटा स्पेसल ठाउँ छ, it is. अब यो भनेपछि फेरि यहाँनिर लेख्नु पर्यो हाइपोफाई, यो कन्भर्ट गर्न नै टाइम लाग्छ कि, यो अलिकति अप्ठ्यारो लाग्छ मलाई, त्यसो भएर हाइपोफाइजियल फोसा भन्छ कि मा पाइन्छ। यो ब्रेनको एउटा यस्तो पार्ट जुन पार्टलाई चाहिँ हामी हाइपोफाइजियल फोसा भन्छौँ, त्यो फोसामा चाहिँ पाउने गरिन्छ हाइपोफाइजियल फोसा, जो खास गरी यो कुन बोन अन्तर्गत पर्छ भनेर क्वेसन गर्ने स्फेनोइड बोन भन्छौँ नि हामी, स्फेनोइड बोन मा पाइन्छ। ल अब प्रश्न तपाईहरुलाई क्वेसन, अब पिट्युटरी ग्ल्यान्ड कहाँ पाइन्छ भन्यो भने हाइपोफाइजियल फोसा। यो हाइपोफाइजियल फोसा भनेको कुन ठाउँमा हो त भन्यो भने स्फेनोइड बोनभित्र। अब यसपछि पिट्युटरी ग्ल्यान्डमा हामीलाई अरू सोध्न सक्ने सम्भावना भनेको यो कत्रो हुन्छ त भनेर सोधिन्छ वा कस्तो हुन्छ त भनेर सोध्छ। हामीले यसलाई स्मल एउटा के भन्छौँ, स्मल पी सेपेड, सानो केराउको दाना आकारको हुन्छ, जसको वेट करिब करिब 500 मिलिग्राम जति हुन्छ, एउटा प्यारासिटामलको ट्याब्लेट जत्रो हुन्छ। र it has three parts, यसमा तीन भागहरू छन्। अब त्यो सानो प्यारासिटामलको ट्याब्लेटलाई पनि तीन भागमा चाहिँ विभाजन गरिएको छ। एउटा हामीले एन्टेरियर पार्ट भन्छौँ, अघिल्लो भाग। अर्को पोस्टेरियर पार्ट भन्छ, पछिल्लो भाग, र तेस्रो इन्टरमिडिएट पार्ट भन्छ, मध्य भाग। यसरी सानो त्यो केराउको दाना जत्रो आकारको पिट्युटरी ग्ल्यान्ड जसको वेट 500 मिलिग्रामको हाराहारीमा छ, यसलाई तीन भागमा बाँडिएको छ, एन्टिरियर पार्ट, पोस्टेरियर पार्ट र इन्टरमिडिएट पार्ट। अब हामीलाई क्वेसन के गर्छ भने इन्टेरियरबाट के निस्किन्छ, पोस्टेरियरबाट के निस्किन्छ, इन्टरमिडिएटबाट के निस्किन्छ। अब एन्टिरियरबाट के के हर्मोन निस्किन्छ भन्ने प्रश्न गर्छ। एउटा ग्रोथ हर्मोन निस्किन्छ, ग्रोथ हर्मोन है, यसलाई यसरी लेखौँ हैन। अब यसलाई नेपालीमा भन्नुहुन्छ यसबाट तपसिलका हर्मोनहरू निस्कन्छन् भन्ने भयो। अब के के निस्किन्छ त हेरौँ है। यसभित्र एउटा ग्रोथ हर्मोन जसलाई हामी जीएच भन्छौँ सर्टकटमा, ग्रोथ हर्मोन। दोस्रो है एन्टेरियर पार्टबाट निस्कने हर्मोनहरूको नाम है, एउटा ग्रोथ हर्मोन। दोस्रो thyroid stimulating hormone TSH, TSH thyroid stimulating hormone. तेस्रो एड्रिनो कर्टिकोट्रफिक हर्मोन ACTH।
है, यो पनि निस्किन्छ। अर्को गोनाडोट्रफिक हर्मोन भन्छौँ हामी, गोनाडोट्रफिक हर्मोन, जसलाई हामी सर्टकटमा जिएच भन्छौँ। यसभित्र दुईटा हर्मोनहरू एफएसएच आउँछ एन्ड एलएच आउँछ, यो दुईटा हर्मोन। र अर्को यसबाट निस्कने हर्मोनको नाम हो प्रोल्याक्टिन। यी हर्मोनहरूको उत्पादन चाहिँ एन्टेरियर पार्टबाट हुन्छ। अब हामीलाई भोलि क्वेसन गर्छ, सबै चिज एन्टेरियर पार्टबाट निस्किन्छ तर एउटा चाहिँ होइन, एक्सेप्ट भन्दैला। Growth hormone, thyroid stimulating hormone, adrenocorticotrophic hormone, gonadotrophic hormone र प्रोल्याक्टिन। भने पोस्टेरियर पार्टबाट के निस्किन्छ त भन्ने कुरामा जाउँ। अक्सिटोसिन, यो अक्सिटोसिन पोस्टेरियर पार्टबाट निस्किन्छ। अर्को एन्टी डाइयुरेटिक हर्मोन, जसलाई हामी एडिएच भन्छौँ। यो दुईटा चिज चाहिँ पोस्टेरियर पार्टबाट निस्किन्छ। भने इन्टरमिडिएट पार्टबाट के निस्किन्छ त भन्दा एउटा हर्मोन त्यो मेलाटोनिन भन्ने हर्मोन, जो पाइनियल ग्ल्यान्डबाट पनि त्यही नामको निस्किएको छ, इन्टरमिडिएट हर्मोनबाट पनि या पार्टबाट पनि त्यही निस्किएको छ है। मेलाटोनिन भन्छौँ हामी हर्मोन। भनेपछि यो बाट केही पनि निस्किँदैन, त्यस्तो केही खास एक्ज्याक्टली यसको काम यो भनेर केही भन्न सकिँदैन भन्ने पनि छ। तर पनि धेरै ठाउँमा चाहिँ विश्वास के गरिन्छ, इन्टरमिडिएट पार्ट पिट्युटरी ग्ल्यान्डको इन्टरमिडिएट पार्टबाट, पार्ट अफ पिट्युटरी ग्ल्यान्ड्स, एउटा सानो एउटा केराउको दाना आकारको भागलाई तीन भागमा हामी विभाजन गर्छौँ हैन है। मेलाटोनिन भन्छौँ हामी, खास गरी यो स्पेसल्ली अझै मेलाटोनिन नाम भनिए तापनि खास यसले यसको अझै स्पेसल नाम चाहिँ हामी एमएसएच भनेर पनि व्याख्या गर्छ हैन। अझै त्यो स्पेसल्ली भन्नुपर्दा एमएसएच भन्छ यसलाई। अझै खास गरी यो स्किनको कलरसँग चाहिँ सम्बन्धित छ। हुन त उस्तै उस्तै नाम छ हैन, उस्तै उस्तै नाम चाहिँ जस्तो लाग्छ, तर यो स्किनको कलर डिटरमाइन गर्ने हर्मोन हो यो। त्यहाँ त्यो मेलाटोनिन नामक हर्मोनले चाहिँ स्लिपका कुराहरू गर्छ, अवेक साइकलको कुराहरू गर्छ, तर यसले चाहिँ यो मेलानोसाइट स्टिमुलेटिङ हर्मोन हो यो खास गरी हैन। यसलाई हामी के भन्छौँ त भनेर सोधिन्छ, यो मेलानोसाइट स्टिमुलेटिङ हर्मोन भन्छ। खास गरी यो स्किन कलरसँग चाहिँ सम्बन्धित छ है, स्किन कलर डिटरमाइन गर्छ यसले, मेलानोसाइट इन्टरमिडिएट हो। यो विश्वास हो यो हैन। मेलाटोनिन पनि निस्किन्छ भन्छ एउटा, अर्को चाहिँ यो एमएसएच खास गरी यो ठ्याक्कै इन्टरमिडिएट लोबबाट यो नै भनेर कन्फर्म चाहिँ त्यस्तो छैन, तर थ्योरिटिकल रूपमा अलिक गहिरो अध्ययन गर्दा मेलाटोनिन पनि निकाल्छ, एउटा एमएसएच हर्मोन पनि निकाल्छ भन्ने छ, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। यो मेलानोसाइट हर्मोनले मेलानिन भन्ने त्यो कालो पदार्थ बढी उत्पादन गरायो भने छाला कालो हुँदै आउँछ भन्ने छ। अब हामीलाई क्वेसन चाहिँ गर्छ के भने यस्तो खालकोमा प्रश्न है त, okay, all are the hormone release from anterior part of pituitary gland except भन्न सक्छ। यस्तो प्रश्न गरिदिन सक्छ। सबै एन्टेरियर पार्टबाट निस्किन्छ, एउटा ग्रोथ हर्मोन राखिदियो, growth hormone, option B ACTH राखिदियो, अप्सन सी अक्सिटोसिन राखिदियो, अप्सन डी राखिदियो। अब यस्तो प्रश्न चाहिँ गरिदियो भने अब हामीले छुट्याउनु पर्छ, कुन चाहिँ एन्टेरियर पोर्सनबाट निस्किने हो, कुन चाहिँ पोस्टेरियर पोर्सनबाट निस्किने हो, कुन चाहिँ इन्टरमिडिएट पार्टबाट निस्किने हो भनेर सोध्यो भनेदेखि यसको एन्सर चाहिँ के भयो त? क्रियामा बाहिर इन्टरनेट झ्यापझुप झ्यापझुप भएको छ आज मेरो। खै नेपाल टेलिकमको इन्टरनेट हो, झन् राम्रो भनेर जोडेको झन् नराम्रो पो पऱ्यो कि जस्तो लाग्छ है त। ल, यसरी क्वेसनहरू चाहिँ हामीलाई गरिदिन सक्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्ला। ल, अब एन्टेरियर पार्टबाट के निस्किन्छ, पोस्टेरियरबाट के निस्किन्छ भन्ने क्वेसनहरू गरिदिन सक्छ। अब अर्को चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ प्रायः जसो यो सोध्छ कि यो टार्गेट अर्गन भनेको टार्गेट अर्गन के हो त भनेर सोध्छ तपाईँहरूलाई है त। यो एउटा हर्मोन थाहा पाउनुपर्ने कुरा टार्गेट अर्गन्स भनेर सोध्छ कि of target organs of TSH and LH and FSH is भनेर सोधिन सक्छ। ल, यसको एन्सर के होला? ओभरी हो, अप्सन बी टेस्टिज हो, option C A and B both हो, वा अप्सन डी लिभर हो। ल, यसको अर्को के हुन्छ? Target organs of LH and FSH, ovary, testis, A and B both र लिभर। यस्तो खालको प्रश्न। टार्गेट, हरेक हर्मोनको टार्गेट अर्गन हुन्छ, काम गर्ने अङ्ग हुन्छ। सोध्छ कुन हर्मोनले कहाँ गएर काम गर्छ, ओभरीमा, टेस्टिसमा, ए एन्ड बी बोथ या लिभर भन्ने प्रश्न गर्यो भने यसको सही उत्तर चाहिँ के हो त? के होला? एलएच एन्ड एफएसएच है। ओके, ओभरी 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 भन्नुभएको छ सबैजनाले। सुस्मिताले सी, मन्जु थापाले ओभरी, बिमला कुमारीजीले बोथ हो र? राइट एन्सर is दुइटैमा हो नि। एफएसएच र एलएचको काम भनेको टेस्टिजमा पनि हो, ओभरिजमा पनि हो, दुइटै अङ्गमा गएर काम गर्छ कि। So the right answer is option C है। यसको सही उत्तर चाहिँ अप्सन सी भनेर सम्झिनु पर्यो। ल, ओके, ल अब यति भएपछि अब मैले धेरै कुराहरू भनिरहनु परेन यहाँनिर। ओके, ल अब यहाँ थोरै जान्न पर्ने चाहिँ केही कुराहरू छ, म त्यसलाई माथि नै व्याख्या गर्छु, यसमा धेरै डिटेलमा हामी जान भ्याउँदैनौँ। अक्सिटोसिनलाई हामीले के भनिसक्यौँ? लभ हर्मोन भनिसक्यौँ होइन। यसले दुई ठाउँमा काम गर्छ है, एउटा युटेरसमा काम गर्छ, अर्को चाहिँ केमा काम गर्छ भनेर सोध्यो भने यो ब्रेस्टमा, दुई ठाउँमा काम गर्छ ब्रेस्टमा। अनि अक्सिटोसिनको काम के हो भनिदिन्छ? मिल्क उत्पादन हो कि दुधलाई बाहिर निकाल्ने हो भनिदिन्छ। यसको मिल्क इजेक्सन हो, प्रोडक्सन होइन, होइन, यसले बनेको दुधलाई बाहिर निकाल्ने हो है त। अनि दुध उत्पादन गर्ने भनेको के हो? मिल्क प्रोडक्सन भनेको यसले गर्छ, प्रोल्याक्टिनले, दुध बनाउने काम है, मिल्क प्रोडक्सन गर्ने काम प्रोल्याक्टिन। सो प्रोल्याक्टिनले दुध बनाउने काम गर्छ, अक्सिटोसिनले के गर्छ? मिल्क इजेक्सन, बाहिर निकाल्ने। बनाउने र निकाल्ने भन्ने कुरा फरक। अनि एन्टिडायरेटिक हर्मोनको काम के हो भनेर सोध्छ तपाईँलाई है, यो ध्यान दिनु होला है। यसले पिसाबको मात्रालाई कम गर्छ, गराउँदछ। एन्टिडायरेटिक हर्मोनको काम के हो? पिसाबको मात्रालाई कम गराउँदछ। डाइयुरेटिकले के गर्छ? पिसाबको मात्रा बढाउँछ।
एन्टिडायरेटिकले के गर्छ? पिसाबको मात्रा घटाइदिन्छ। त्यसो यसको काम के हो? युरिनको मात्रा घटाउनु। यदि युरिनको मात्रा घट्यो भने के हुन्छ? शरीरमा पानी थुप्रिन्छ कि नै? पानी बढी हो नि त, हैन? अर्थात् शरीरबाट पानी बाहिर गएन, अब ब्लड प्रेसर बढ्छ होला नि। हो, त्यसो एन्टिडायरेटिक हर्मोनलाई बीपी बढाउन पनि प्रयोग गरिन्छ, बढाउने औषधि पनि भनिन्छ। है। त्यसो प्रयोग गरिन्छ भनेर भन्नु पर्यो। कुनै पनि मान्छेलाई डाइयुरेटिक्स दिनुभयो, ल्यासिक्स दिनुभयो भने के हुन्छ? तपाईँले इन्जेक्सन ल्यासिक्स दिनुभयो भने के हुन्छ? त्यो मान्छेलाई पिसाब अत्याधिक धेरै लाग्छ नि, होइन? त्यही भएर हामी ल्यासिक्सलाई जेनरली बिहान प्रयोग गर्छौँ नि, बेलुका कहिले पनि प्रयोग गर्दैनौँ। बेलुका प्रयोग गऱ्यो भने त रातभरि पिसाबको लागि उठ्नुपर्छ। इन्जेक्सन ल्यासिक्सले युरिनलाई आउटपुट बढाइदिन्छ, पिसाब बढी निकाल्छ। त्यसको ठिक उल्टो होला नि त, एन्टिडायरेटिक हर्मोन भनेको त उल्टो होला। डाइयुरेटिक्सको अपोजिट काम गर्ने भएको भएर एन्टिडायरेटिक्स हर्मोन भनियो। अनि एन्टिडायरेटिक हर्मोनको मात्रा जति धेरै भयो, शरीरबाट पिसाबको मात्रा कम जान्छ। जति पिसाब कम गयो, शरीरको रगतमा के को मात्रा बढ्छ? फ्लुइडको मात्रा बढ्छ। फ्लुइड बढ्ने बित्तिकै बिपी बढ्यो। हो, त्यसो भएर ब्लड प्रेसर बढाउन कहिलेकाहीँ यो औषधिलाई प्रयोग गरिन्छ। त्यसो भएर यो औषधि अर्थात् यो हर्मोनलाई अर्को शब्दमा तपाईँहरूलाई कहिलेकाहीँ सोध्छ, that is the भ्यासोप्रेसिन भनेर कसलाई चिनिन्छ भनेर सोध्छ क्वेसन। यही हो एन्टिडायरेटिक हर्मोन भ्यासोप्रेसिन। ल, कतिजनाले सुन्नुभएको थियो भ्यासोप्रेसिन भनेर? सुन्नुभएको थियो? भ्यासोप्रेसिन भनेर कसलाई भनिन्छ वा के को लागि प्रयोग गरिन्छ भन्ने सुन्नुभएको छ कहीँ? भ्यासोप्रेसिन ल सुन्नुभएको थियो, थिएन? सो एन्टिडायरेटिक हर्मोनको अर्को नाम भ्यासोप्रेसिन पनि हो। ब्लड प्रेसर बढाउन प्रयोग गरिन्छ बिपी घटेको बेलामा भनेर सोध्छ कि? सुन्नुभएको थियो, थिएन? नो नो भन्नुभएको छ। सुनेको थियो भन्नुभएको छ। है। सो भ्यासोप्रेसिन भनेर सम्झ्यो भने यो। अरू त्यस्तो स्पेसली अरू त्यस्तो सबै यसमा आइहाल्छ। यसमा चाहिँ मैले अरू धेरै कुराहरू गरिनँ। खास गरी अक्सिटोसिन लभ हर्मोन भनेर कसलाई चिनिन्छ भन्ने शब्दलाई ध्यान दिनु होला भनेर अनुरोध गर्दै, ओके, अब हामी खास गरी थाइरोइड ग्ल्यान्डमा जान्छौँ। थाइरोइड ग्ल्यान्ड्स, ल ल ओके, पाइनियल पनि भयो, पिट्युटरी पनि भयो। अब हामी जान्छौँ थाइरोइड ग्ल्यान्डमा। है, थाइरोइड ग्ल्यान्डमा। ल, थाइरोइड ग्ल्यान्ड तपाईँलाई प्रश्न गरिदिने, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड्स भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गर्छ। Thyroid gland, largest endocrine glands, सबैभन्दा ठुलो इन्डोक्राइन ग्ल्यान्ड्स, किनभने यसको वेट लगभग लगभग 25 ग्राम हुन्छ। 25 ग्राम वेट भएको भएर यो जति वेट भएको अरू कुनै पनि इन्डोक्राइन छैन कि। अब प्याङ्क्रियास 60 ग्राम हुन्छ भनेर हामी भनिसकेका छौँ, तर त्यसको 98% त एक्जोक्राइन हो नि त, 2% मात्रै इन्डोक्राइन हो। हो, त्यसो भएर सबभन्दा ठुलो चाहिँ इन्डोक्राइन मध्ये थाइरोइड। तर लार्जेस्ट ग्ल्यान्ड भन्यो भने फेरि लिभरमा जानुपर्छ, नजोकिनु होला है। र यो पुतली आकारको हुन्छ हैन, पुतली आकारको हुन्छ। अब यसलाई इङ्ग्लिसमा के भनेर सोध्छ? के भनेर सोध्ला? बटरफ्लाई सेपेड भन्छ। बटरफ्लाई सेपेड, ठ्याक्कै बटरफ्लाई जस्तो हुन्छ, पुतली जस्तै हुन्छ यो। यो बटरफ्लाई सेपेड ग्ल्यान्ड्स हो।
यसमा एउटा सी सेल्स हुन्छ जसबाट यो क्याल्सिटोनिन नामक हर्मोनको उत्पादन हुन्छ, बन्दछ। थाइरोइडभित्र एउटा स्पेसल सेल छ, जुन सेललाई हामी सी सेल भन्छौँ। त्यो सेलबाट क्याल्सिटोनिन हर्मोनको उत्पादन हुन्छ। अब थाइरोइडबाट अर्को T3 and T4 को पनि के हुन्छ? प्रोडक्सन हुन्छ, उत्पादन हुन्छ, हैन, फ्रम थाइरोइड ग्ल्यान्ड्स हुन्छ। अब तपाईँलाई प्रश्न, T3 यो के हो त? ट्राइआइडोथाइरोनिन T3, अर्को T4 जसको नाम हो थाइरोक्सिन। ट्राइआइडोथाइरोनिन र थाइरोक्सिन, कहाँनिर मिस्टेक भयो अब? ल, ट्राइआइडोथाइरोनिन र थाइरोक्सिन। अब T3 र T4 को पुरा नाम के हो भनेर क्वेसन गर्यो भने T3 triiodothyronine, T4 thyroxine. अब यहाँनिर T3 र T4 को बारेमा थोरै हामीले जानौँ। यो दुईटा हर्मोनहरू चाहिँ थाइरोइड ग्ल्यान्डबाट निस्किन्छ। यिनीहरूलाई सजिलै निस्किनको लागि अनिवार्य हाम्रो शरीरमा आयोडिनको लेभल चाहिँ उपयुक्त हुनुपर्छ, मात्रामा हुनुपर्छ। थाइरोइडको कमी भएको छ, थाइरोइडको मात्रा घट्या छ, थाइरोइड कम भएर हाइपोथाइरोइडिजम भएर रहेछ भन्छौँ नि, त्यो के हो त भन्ने प्रश्न। T3 and T4 को मात्रा यदि रिड्युस भयो भने त्यसलाई हामी के भन्छौँ? हाइपोथाइरोइडिजम। यदि T3 and T4 को मात्रा हाई भयो भने that is called hyperthyroidism. T3 T4 को मात्रा बढ्यो भने त्यसलाई हाइपरथाइरोइडिजम भनिन्छ, T3 T4 को मात्रा घट्यो भने चाहिँ हाइपोथाइरोइडिजम भनिन्छ। अब यो त सिम्पल भयो, सिम्पल भयो। तर तपाईँलाई क्वेसन के सोध्छ भने हाइपोथाइरोइडिजम भएको अवस्थामा हैन के हुन्छ भनेर सोध्छ। अब तपाईँलाई क्वेसन गर्छ, यो थाइरोइड स्टिमुलेटिङ हर्मोन मलाई भन्नुहोस् यो हाई हुन्छ या लो हुन्छ भनेर सोध्छ कि तपाईँलाई के हुन्छ होला भन्नुहोस् त। हाइपोथाइरोइडिजम भएको बेला टिएसएच मात्रा के हुन्छ, घट्छ कि बढ्छ? अस्ति एउटा प्रश्न सोधेको छ तपाईँलाई। वा यो यसलाई यसरी पनि भनौँ, हाइपोथाइरोइडिजम या यसलाई T3 T4 को लेभल लो वा रिड्युस भनौँ न, घटेको अवस्था। यदि T3 र T4 को लेभल घट्यो भने टिएसएच को लेभल के हुन्छ भनेर सोधेको छ कि। यो चाहिँ क्लियर हुनु, एकदम ध्यान दिनु, ठ्याक्कै उल्टो हुन्छ कि। मुना विकजीले 2500 कि 25 ग्राम भन्नुभएको छ। 2500 ग्राम भयो भने त लिभरभन्दा ठुलो भयो, 25 ग्राम मात्रै हो, 2500 मिलिग्राम भन्न सक्छ बरु यसलाई। मिलिग्राममा भन्यो भने 2500 हुन्छ, ग्राममा भन्यो भने 25 ग्राम नै हुन्छ है। सो ठ्याक्कै उल्टो, यदि यसको लेभल घट्यो भने तपाईँले जहिले पनि एन्सर टिएसएच हाई हुन्छ, यो ध्यान दिनु होला। यदि T3 र T4 को लेभल यदि हाई भयो भने त्यो बराबर के भयो त? हाइपर थाइरोइडिजम भयो। हाइपरथाइरोइडिजम भनेको टिएसएच को सङ्ख्या फेरि के भएको? लो भएको हो कि। त्यो T3 T4 high भयो भने टिएसएच लो हुन्छ, टिएसएच हाई भयो भने T3 T4 लो हुन्छ। ठ्याक्कै उल्टो सम्बन्ध छ है यिनीहरूको भनेर चाहिँ सम्झिनु होला। अपोजिट रिलेसनसिप तपाईँलाई त्यसो सोध्छ होइन question. In TSH high in the blood indicates भनेर सोध्छ तपाईँहरूलाई। Option A, it indicates the हाइपोथाइरोइडिजमलाई यसले व्याख्या गर्यो, या अप्सन बी हाइपर थाइरोइडिजमलाई व्याख्या गर्यो। ल भन्नुहोस् त अब के भयो होला यसको उत्तर? ल ल टिएसएच हाई ब्लडमा छ भन्नुको अर्थ त्यसले के कुरालाई सङ्केत गर्यो? हाइपोथाइरोइडिजमलाई गर्यो या त्यसले हाइपरथाइरोइडिजमलाई गर्यो भने यहाँ टिएसएच हाई भन्ने बित्तिकै के ध्यान दिनु पर्यो? तलपट्टि कममा जानु पऱ्यो। So the right answer is hypothyroidism. TSH low भन्यो भने केमा जानु पर्यो? हाइपरथाइरोइडिजममा जानु पर्यो। फेरि बिमला कुमारी राउतजीले फेरि हाइपरथाइरोइडिजम भन्नुहुन्छ, फेरि गल्ती। उल्टो भनिरहेको छु त मैले, जहिले पनि उल्टो एन्सर दिने। टिएसएच हाई भन्यो भने तल लोमा जाने, टिएसएच लो भन्यो भने तल हाईमा जाने, ठ्याक्कै उल्टोमा जाने कि है। यो भाइस भर्सा। ल ओके भन्दै ल आजलाई यति नै। Thank you so much, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अब नेपालीमा लेख्ने प्रयास गर्नुहोस् भन्नुहुन्छ, म नेपालीमा ट्राई गर्छु होइन, तर अलिकता समय चाहिँ बढी खान्छ। अनि यो स्पिड अलि फास्ट भन्नुभएको छ, अब म कति दिन लगाऊँ त एनाटोमीलाई भन्ने भयो कि आज मैले करिब करिब 10 दिन जति भइसक्यो जस्तो लाग्छ एनाटोमी क्लास लिन थालेको होइन, त्यही भएर अलि पास जानुपर्छ। अब दुई चारवटा मात्रै भनौँ भनौँ भने पनि जस्तो अब मानौँ न अहिले भर्खर पिट्युटरी ग्ल्यान्डलाई चारवटा मात्रै पोइन्ट लेखिदियो भने पुग्छ, त्यो लेखेर अर्को उसमा जान मिल्छ। तर फेरि भोलि पढाएको भन्दा बाहिरबाट प्रश्न आइदियो, यदि मैले जो कुरा छोडेँ त्यो कुराबाट आइदियो भने पछुतो लाग्न सक्छ भनेर अलि चाहिने कुराहरू यो पनि धेरै छोटो बनाएको मैले नोट हेर्नुहोस् है, धेरै छोटो बनाएको यो अझै तपाईँहरूलाई नोट होइन, करिब करिब मैले जति यो विषयमा पढाउँछु त्यसको 60% मात्रै तपाईँहरूलाई दिइरहेको छु मैले अहिले, 40% मैले अझै रिड्युस गरेको है। त्यसो भएर धेरै समय नदिउँ जस्तो लाग्छ होइन। त्यसो भएर अब यो अलिअलि नेपाली भन्नुहुन्छ, नेपाली त्यही टाइप गर्न चाहिँ ठ्याक्कै कन्भर्ट गर्न टाइप गर्न अलि समय किल गर्ने भएको भएर थोरै गाह्रो हुन्छ कि भन्ने छ है। ल thank you so much सबैजनालाई भन्दै ल आजलाई चाहिँ म छुट्टिन्छु। ल okay, good night, good night.
Okay, thank you sir, Thank you, good night sir. Okay okay साथीहरू, आज क्लास सकिसकेको छ। तपाईँलाई मैले इक्जाम पनि उसमा हालिदिएको छु है। डेली इक्जाम जुन हाम्रो डेली इक्जाम हुन्छ त्यो मैले ग्रुपमा राखिदिएको छु। ल, डेली इक्जाम मैले ग्रुपमा राखिदिएको छु 10 मिनट अगाडि नै। अब यहाँबाट लिभ भएर सिधै जाने ग्रुपमा इक्जाम गर्नुहोस्। त्यसको रिजल्ट चाहिँ सकेसम्म 10 बजेपछि पठाइदिन्छु। यदि भ्याइएन भने भोलि बिहान तपाईँलाई उसमा हालिदिन्छु है ग्रुपमा। नोट पनि अहिले आउँछ अनि त्यसपछि भिडियो पनि आउँछ। नोट, भिडियो र डेली इक्जाम सेट तपाईँले डेली पाउनुहुन्छ है। सेट डेली डेली पाउनुहुन्छ ग्रुपमा डेली। त्यहाँ केही गर्नै पर्दैन, तपाईँले सोध्नै पर्दैन, डेली आउँछ। सकेसम्म 10 बजी अगाडि पछाडि आउँछ। यदि भएन भने भोलि बिहान आइहाल्छ है। डेली इक्जाम, डेली फिडब्याक, के अरे सरी, डेली यो नोट, डेली भिडियो है। ग्रुपमा हेर्नुहोस् है, त्यहाँ ग्रुपमा आइसके, यहाँ सरले पठाइसक्नु भएको नोट म त्यहाँ फेरि पठाइदिन्छु तपाईँलाई है त। ल त्यहाँ आफ्नो आफ्नो ग्रुपमा हेर्नुहोस् है, सबैले आफ्नो आफ्नो ग्रुपमा हेर्नुहोस्, इक्जाम दिनुहोस् त्यहाँ। ल इक्जाम मैले हालिसकेको छु, राखिसकेको छु है, त्यहाँ हेर्नु।